पृथ्वीमा सबैभन्दा शक्तिशाली शक्तिहरूमध्ये एक के हो? तुरुन्तै जीवन परिवर्तन गर्न सक्दछ। सबैसँग यो शक्ति छ। यो क्षमा गर्ने शक्ति हो। यो नजिकै छ। ऊ अर्को ढोकामा बस्छ, अर्को ढोकामा हो। कसरी एक अपराधी हत्यारा आफ्नो पीडित आमाबाट एक ढोका बाहिर बस्न सम्भव भयो? यो एक कहानी हो, कुनै डरलाग्दो दुर्भाग्य होइन। तपाईँले अपेक्षा गर्नुभए जस्तो गरी उल्लेखनीय कृपाको कथा। केही वर्ष अघि मेरीले जेलमा ओसियाहलाई भेट्न सकिन्छ कि भनेर सोधी। एक भक्त क्रिस्चियनको हैसियतमा उनी आफ्नो छोराको हत्यारालाई क्षमा दिन कुनै उपाय छ कि भनेर पत्ता लगाउन बाध्य महसुस गर्छिन्। उनले तिमीलाई के भनिन्? पहिलो कुरा उनले भने, मैले अझै आफैलाई माफ गरेको छैन। म आफूलाई कसरी क्षमा गर्ने भनेर सिक्दैछु। मैले जे गरेँ, मैले आफैलाई क्षमा गर्ने कोसिस गरिरहेछु। त्यसैले ओसिया आफैलाई प्रमाणित गर्न व्यस्त छ। ऊ दिनमा रिसाइकल कारखानामा काम गर्दछ। ऊ राति कलेज पढ्छ। ऊ समाजलाई सहयोग गरेर मेरीको क्षमा फिर्ता गर्न चाहन्छ। जेल, चर्च र ठूला सभामा परमेश्वरको प्रशंसा र क्षमाको गीत गाउँदै ऊ पहिले नै यसमा काम गरिरहेको छ। क्षमा एक शक्तिशाली चिज हो जसले वर्णन गर्दछ किन मेरीले उनको श्रोताको लागि प्रशंसाको प्रशंसा गर्न सक्छन्।
Thank you, Lord.